आमालाई भन्छ, कस्ती आमा हो तिमी, कस्ती आमा हो तिमी, आफ्नै छोरा बुहारीको पनि घर बसेको देख्न नसक्ने। यस्ती आमा हुनुभन्दा मर्दिएको बेस, भन्न हुने भन्न नहुने सबै कुरा भन्छ। छोराको कुरा सकियो होला भन्ने भएपछि आमाले सानो आवाजमा, काँपेको आवाजमा भन्नुहुन्छ, बाबु भ्रममा नपर, बाबु भ्रममा नपर, म तिमीहरूसँग बस्न आएको होइन। छोरो अझ रिसले चुर भएर भन्छ, किन आएको त आमा? यो कालो अनुहार, यो चाउरी परेको अनुहार, यो अलक्षिणा अनुहार देखाउन बिहान बिहान मेरो अगाडि किन आएको तिमी? आमाले सानो आवाजमा फेरि पनि भन्नुहुन्छ, बाबु आज आश्रममा बिहानै भक्तजनहरूको भिड थियो। आश्रममा आएका भक्तहरूले हामी आश्रममा बस्ने आमा बुवाहरूको हातमा एउटा एउटा थैलो थमाइदिए। झोला खोलेर हेरेको त त्यो झोलाभित्र तातो तातो जेरी रहेछ। तिमी बच्चामा जेरी भनेपछि हुरुक्कै हुने, तिमी बच्चामा जेरी भनेपछि हुरुक्कै हुने, त्यो एक्लै खाने हिम्मत आएन राजा, त्यही खान्छौ कि भनेर लिएर आइदिएको। त्यो जेरीको पोको छोरोको हातमा थमाइदिएर आमा फेरि वृद्धाश्रम फर्किनुहुन्छ। मेरा अभिभावकहरू, कविहरूले पनि त्यसै भनेका होइनन् नि हजुर। धरतीमै छन् सबै चिज, खोजे मिल्छ घरिघरि। धरतीमै छन् सबै चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा बाबा पाइँदैन कसै गरी, तर जन्म दिने आमा बाबा पाइँदैन कसै गरी। झिकेर मुटुको टुक्रा आँखाभित्र हटाउँछिन्, झिकेर मुटुको टुक्रा आँखाभित्र हटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्, छाती चुस्न खटाउँछिन्। जति चोट दिउँ, जति पीडा दिउँ, त्यसमा नि प्रीत पाउँछिन्। जति चोट दिउँ, जति पीडा दिउँ, त्यसमा नि प्रीत पाउँछिन्। जब दुख्छ मलाई रुन्छु जब म, आँसु आमा बगाउँछिन्, आँसु आमा बगाउँछिन्। मेरो निम्ति उनी पहाड कन्दरा उकाली ओह्राली धाउँछिन्, मेरो निम्ति उनी पहाड कन्दरा उकाली ओह्राली धाउँछिन्। जति धेरै टाढा म गए पनि, जति धेरै पराई म भए पनि, सपनीमा भेट्न आउँछिन् आमा, सपनीमा भेट्न आउँछिन्।